धरान उपमहानगरपालिका 16 नम्बर वडा समितिले केएसडीसी संस्थासँग समन्वय गरेर आयोजना गरेको स्वास्थ्य शिविर प्रभावकारी बनेको छ। स्वस्थ मुटु स्वस्थ मृगौला भन्ने नाराका साथ केएसडीसी नेपालले 16 नम्बर वडा समितिको सहकार्यमा वडाका विभिन्न स्थानमा आयोजना गरेको शिविरले गरिब, असहाय तथा वृद्ध वृद्धाहरू बढी लाभान्वित भएका छन्। केएसडीसी नेपालले वडावासीको स्वास्थ्यलाई लक्षित गरी उच्च रक्तचाप, मुटु तथा मृगौलाको निशुल्क स्वास्थ्य परीक्षण गरेपछि सबैभन्दा बढी खुशी ज्येष्ठ नागरिकहरू भएका छन्। केएसडीसी तथा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका शिक्षा अध्यक्ष एवं विशेषज्ञ चिकित्सक प्राध्यापक डाक्टर सञ्जीव शर्माले शिविरमा प्रत्यक्ष रूपमा चेक जाँच गरिरहनु भएको छ। अस्पतालमा पालो कुरेर चेक जाँच गराइरहेका उनीहरू घर आँगनमै विशेषज्ञ चिकित्सकबाट चेक जाँच गर्न पाएकोमा खुसी छन्।
कार्यक्रम साह्रै राम्रो। अहिलेको अवस्थामा यो बीपी मेमोरियलको भिड भडक्का, कतिपय अहिले बिरामीहरूले गएर समयमा उपचार गर्न नपाउनु अनि उपचार गर्न नपाएपछि फर्किनु, त्यो समस्याले गर्दा यो चाहिँ साह्रै राम्रो। वडा समितिबाट जुन कार्यक्रम चाहिँ आयो यो चाहिँ सराहनीय छ। यो चाहिँ म चाहिँ भन्छु महिना 2 महिना 4 महिना पछाडि यसलाई निरन्तरता दिँदाखेरि अझै चाहिँ नि यहाँका चाहिँ नि पेसेन्टहरूले लाभान्वित हुन्थ्यो कि भन्ने चाहिँ मेरो सुझाव पनि हो।
मैले यसो हेर्दा पनि पैसा पनि खर्च भएन, यो निःशुल्क हो। त्यस कारणले गर्दाखेरि उहाँ यति चाहिँ चेकअप गराउनलाई पैसा चाहिँ 7-8 हजार चाहिँ लाग्थ्यो भने यहाँ त निःशुल्क भएको छ। त्यस कारणले चाहिँ नि वडाले यो जुन एउटा चाहिँ शिविरको अभियान चाहिँ चलाएको छ, म वडा का चाहिँ नि अब वडा अध्यक्षलाई नै भनौँ, टिमलाई धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ अब बेला बेलामा यसरी शिविर राखेर चाहिँ नि वृद्ध अशक्तहरूको लागि चाहिँ धेरै चाहिँ राहत मिल्ने हुँदाखेरि चाहिँ जस्तै चाहिँ अब वर्षमा 2-3 पल्टसम्म चाहिँ यसरी चाहिँ राखिदिने हो भने चाहिँ धेरै चाहिँ राहत मिल्नेछ, जनता खुसी हुने थियो।
वडावासीलाई सहज रूपमा नै सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिएको वडा अध्यक्ष मुरारी प्रसाद भट्टराईले बताउनुभयो।
सबै सेवाग्राहीहरू लाइन लागेर चाहिँ तपाईँले देखिराख्नु भएको छ। अहिले डक्टरलाई चाहिँ पालै पालो देखाइराख्नु भएको छ। यहाँ हामीले 600 650 मान्छेले चाहिँ यहाँ चेकअप गराउनु भएको थियो। अहिले अब 500 525 मान्छेले चाहिँ प्रत्यक्ष डक्टरलाई नै भेटेर देखाउनु पर्ने खालको रिपोर्टहरू आएको हुनाले गर्दाखेरि अहिले सबै मान्छेहरू लाइनमा क्रमबद्ध रूपमा बसिराख्नु भएको छ। काउन्सिलिङ गरेर जसले डक्टरलाई देखाउनु पर्दैन, जसको रिपोर्ट राम्रो आएको छ उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर गेटबाट नै पठाउने काम पनि भइरहेछ र डक्टरलाई देखाउनै पर्ने मान्छेलाई मात्रै देखाइराख्नु भएको छ। र डाक्टर सञ्जीव शर्माले नै हेर्नुपर्ने मान्छेहरूलाई फेरि भित्र डक्टरहरूले तपाईँलाई चाहिँ फेरि डाक्टर सञ्जीव शर्माले पनि हेर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ फेरि वेटिङ गराएर राखिराखेको पनि अवस्था छ।
15 दिन चलेको सो शिविरबाट लाभान्वित ज्येष्ठ नागरिकहरूले यस्ता खालका शिविर समय समयमा आयोजना गर्न अनुरोध गरेका छन्।